नमस्कार, समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। नेपालीहरूको महान चाड दशैं तिहार यति बेला दिन प्रतिदिन नजिकिँदैछन् र नेपालीहरूका मूल्य मान्यता नै छन् मिठो खाने राम्रो लाउने। विशेष गरी हामी चाडपर्वमा यही मूल्य मान्यतालाई मध्यनजर गर्दै राम्रो खाने र मिठो लाउने ध्यानमा बजारबाट धेरैभन्दा धेरै सामानहरू खरिद गर्छौँ र व्यापारीहरूले पनि यही मौकालाई लक्षित गरी कतिपय ठाउँमा ठगी धन्दा पनि चलाइरहेका हुन्छन्। यसपटक गुणस्तरमा र नापतौलमा नेपाल सरकारले त्यसको व्यवस्थापन कसरी गरिरहेको छ र उपभोक्ताहरू त्यसमा ठगिएका छन् अथवा सही ढङ्गले खरिद बिक्री भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
दशैं अब भित्रिन पनि थालिसक्यो, एकदम धेरै किनबेचका कार्यक्रमहरू पनि सुरु भइसके। बजार अवस्था कस्तो छ? यहाँहरूले त अनुगमन गरिराख्नु भएको छ होला, के छ
अब हामीले यो जुन नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त वस्तुहरू र व्यावसायिक कारोबारमा प्रयोग हुने नाप्ने तौलाउने यन्त्रहरू अथवा नापतौल सम्बन्धीको अनुगमन हामी नियमित रूपमा चाहिँ गरिराखेको छौँ र हाम्रो यो एउटा चाहिँ विगतदेखिको चाहिँ एउटा भनौँ न विभिन्न क्षेत्रहरूमा हामी फोकस गरेर गर्छौँ र अहिले हामीले हेर्दा नापतौलको विषयमा कुनै पनि त्यस्ता किसिमका समस्याहरू हामीले भेटेका छैनौँ।
समस्या? अनुगमन नगरेर नभेट्नु भएको कि अनुगमनमा जाँदा जाँदै पनि नभेट्नु भएको?
अनुगमन नगरेर होइन, यो अहिले लगभग हाम्रो नापतौल सम्बन्धी कानुनी नापतौलको क्षेत्रमा अनुगमन गर्न हामीसँग 11वटा कार्यालयहरूले जुन 77 जिल्लामा काम गर्नुहुन्छ। अहिले नै मैले यहाँ भन्दाखेरिमा हिजो मैले चाहिँ विवरणहरू लिँदाखेरिमा 10,000 भन्दा बढी फर्महरूको जाँच नवीकरण भइसकेको अवस्था छ र यो एक दुई हप्ताको अन्तरालमा जुन यो दसैँ तिहारको विषयमा विशेष गरेर खुद्रा पसलहरू, माछा मासुहरू, तरकारी बजारहरू गरेर पनि लगभग 1000 भन्दा बढी चाहिँ अनुगमनहरू यिनीहरूमा भइसकेको अवस्था छ र कुनै त्यस्तो होइन सामान्य केही कैफियतहरू पनि छन् र यो चाहिँ अवधिमा हामीले 5-7वटा केसहरू जुन जिल्ला अदालतमा चाहिँ लैजाने केसहरू पनि हामीले लगिसकेका छौँ, कति लाने क्रममा पनि छौँ। त्यस्तो किसिमको। तर मैले भन्न खोजेको त्यस्ता चाहिँ गम्भीर किसिमका समस्याहरू चाहिँ छैनन्, तर कानुनी रूपमा चाहिँ केही कमी कमजोरीहरू भएको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ अधैसम्मको दण्ड चाहिँ हामीले दिन्छौँ।
ठिक छ। जस्तो तपाईँहरू अनुगमन गर्ने क्रममा जस्तो पूर्ण रूपमा सापेक्ष र पूर्ण रूपमा निरपेक्ष हुँदै नभएको र हुँदै सबै आक्रान्त भएको पनि होइन, अनुगमनमा केही समस्याहरू पक्कै छन्, तर त्यो अनुगमनका क्रममा कस्ता त्रुटिहरू, कस्ता कमी कमजोरीहरू भेटिए त खास?
अब विशेष गरेर जुन एउटा सिल चुडाउने जुन हाम्रो नापतौलका चाहिँ जस्तै पेट्रोल पम्पहरू भयो, ट्याक्सीहरू भयो, विभिन्न किसिमका यस्ता सामानहरूमा चाहिँ अथवा चाहिँ अरू चाहिँ प्याकेजिङ गुड्सहरू भयो, यिनीहरूमा चाहिँ क्वान्टिटीमा कमी भएको अथवा चाहिँ लगाएको सिलहरू चाहिँ बिगारेको यस्ता किसिमका चाहिँ कैफियतहरू भएपछि हामी जिल्ला अदालतमा मुद्दा दायर गर्छौँ।
पानीमै होला होइन? तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ र ती अनुगमन गरेका जुन दृश्यहरू सञ्चार माध्यममा पनि छापिन्छन् अथवा ती दृश्यहरू प्रसारण पनि हुन्छन्, तर कार्यान्वयनको पाटो त्यस पछाडि जुन कारवाहीको चरणमा जानुपर्छ त्यो चाहिँ फितल्लो छ भनेर भन्छन्। के तपाईँहरू कारवाही नै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ हो?
होइन, त्यो कस्तो हुन्छ भने ऐन कानुनमा व्यवस्था भएअनुसार हामी कारवाही गर्नुपर्छ हामीले र अहिले जे चाहिँ प्रावधान छ कानुनमा हामीले त्यसको चाहिँ अधिकतम रूपमा चाहिँ प्रयोग गरेका छौँ। मैले गत वर्ष पनि हामीले लगभग 40-50वटा चाहिँ केसहरू त हामीले अदालतमै पेस गरेका छौँ। कैयन चाहिँ यस्ता ठगीका केसहरूमा जुन घटी नापतौलका केसहरूमा वर्ष एक एक वर्षदेखि उहाँहरूलाई मुद्दा झेलेर कारोबारहरू रोक्का राखिएको अवस्था छ। तर यति हो कि अब यी कुराहरू चाहिँ अब तत्कालको अवस्थामा केही चाहिँ बाहिर आउँछ तर पछाडि आउँदैन। तर हामीले चाहिँ के भन्छ, हाम्रो उद्देश्य भनेको एउटा चाहिँ आम चाहिँ व्यवसायीहरूले सही नाप र तौलको सुनिश्चितता गर्ने कुरा र आम उपभोक्तालाई यसको चाहिँ एउटा रियलाइजेसन गराउने कुरामा हामी कटिबद्ध छौँ। हामीले यो प्रचारमुखी भन्दा पनि नतिजामुखी भएर काम गर्छौँ र आगामी दिनमा हामी हिजोभन्दा आज हामी धेरै अगाडि आइसकेको अवस्था छ र हामी धेरै अगाडि जानुपर्नेछ।
तपाईँ आफै एक जिम्मेवारी पूर्ण पदमा बसेको व्यक्ति, अघिल्लो पटकको दशैं तिहारमा एकदमै धेरै सुनिएको समस्या भनेको ट्याक्सीहरू मिटरमा जान मानेनन्, एउटा कुरा। अर्को कुरा भनेको उनीहरू मिटरमा गयो भने पनि मिटर बिगार्ने। अर्को कुरा भनेको जस्तो हामी कुनै पनि कुरा जोखेर ल्याउँदाखेरि त्यो तुलो अथवा काँटाहरूमा त्यसलाई बिगार्ने काम चाहिँ एकदमै धेरै सुन्निया थियो। त्यसभए यसपटक त्यस्ता घटनाहरू सुन्न पर्दैन।
अब यस्तो छ, अब आम चाहिँ जुन ट्याक्सीमा हामी यात्रा गर्छौँ यात्रुहरू, ट्याक्सीलाई हामीले चाहिँ विगत 5-6 वर्षदेखि चाहिँ उहाँहरूको मिटरमा हामी धेरै कडाइ गरेका छौँ। कुनै पनि ट्याक्सीको मिटरमा चाहिँ कुनै त्यस्ता त्रुटि भेटिएको अवस्थामा हामी उहाँहरूको मिटर जफत गर्ने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ यसै वर्ष पनि यहाँले हेर्नु भने हामीले अब ट्याक्सीलाई पनि जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गरिसकेका छौँ। केही चाहिँ साथीहरू चाहिँ अहिले थुनामा पनि हुनुहुन्छ, किनभने यो सिल चुडाएर चाहिँ यात्रुहरूलाई चाहिँ भाडामा ठगी गर्ने। अब हामीले विशेष हेर्ने भनेको चाहिँ ट्याक्सी मिटरमै हो। फेरि अब कसैलाई चाहिँ मिटर प्रयोग नगरेको अवस्थामा चाहिँ अहिले ट्राफिक प्रहरीहरूबाट अनुगमन भएको छ, त्यो चाहिँ अब हाम्रो कार्यक्षेत्रभित्र परेको छैन। तर पनि म आम चाहिँ यात्रुहरूलाई के भन्छु भने ट्याक्सीहरूको एउटा चाहिँ यो एउटा चाहिँ आत्मबल केमा बढेको छ भने अब मिटरबाट चोरी गर्न छोडेर यात्रुलाई सिधै चाहिँ 200को ठाउँमा 400 ल्याऊ 500 ल्याऊ भन्ने यस्तो चाहिँ सिधा सिधा चाहिँ बार्गेनिङ गर्छ। हामी यात्रु पनि अब यो विषयमा उहाँहरूलाई चाहिँ जवाफ दिन सक्नुपर्छ कि तिमी किन चाहिँ यसो मिटरमा हिँड भनेर हामीले चाहिँ कडाइका साथ अथवा चाहिँ कडास रूपमा हामीले प्रस्तुत हुनैपर्छ। र
होइन सर, तपाईँलाई म अलिकति कुरा जोडेँ यसमै। यात्रुहरूले पनि सजग हुनुपर्छ, सचेत हुनुपर्छ, त्यो आफ्नो ठाउँमा सही छ। तर तपाईँलाई म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने अघिल्लो वर्षको दशैंमा म आफै स्वयं काठमाडौँमा जुन यात्रुहरूको उजुरी धेरैभन्दा धेरै ट्याक्सीहरू भनेको ठाउँमा पहिलो कुरो जानै मानेनन्, दोस्रो कुरो भनेको उनीहरू मिटरमा जान मानेनन् भन्ने गुनासो आइसके पछाडि यही हिमालय टेलिभिजनबाट म रिपोर्टिङमा निस्केँ र हिडन क्यामेराबाट हामी रिपोर्टिङमा निस्क्यौँ र त्यसमा म 12वटा ट्याक्सीमा मैले फलानु ठाउँमा जानु पर्यो भन्दा आधाभन्दा बढीले त्यो ठाउँमा जानै मान्नु भएन। दोस्रो कुरा एकजनाले पनि मिटरमा जान मान्नु भएन भने सञ्चार माध्यमले उहाँहरूलाई क्यामेरा बोकेर जाँदा त उहाँ मान्नुहुन्न भने उहाँहरूले यात्रुसँग कस्तो व्यवहार गर्नुहुन्छ होला ल भन्नुहोस् त।
होइन बुझ्नुभयो यहाँले भन्नुभएको समस्याको रूपमा रहेको कुरा मैले पनि बुझेँ। तर हाम्रो चाहिँ मैले के भन्न खोजेँ भने अब हाम्रो विभागबाट हेरिने भनेको ट्याक्सी मिटर सही या गलत, ट्याक्सी मिटरमा गरिएको कैफियत हामी हेर्छौँ। अब उहाँहरूले यात्रुलाई मिटरमा लान नखोजेको कुरा हाम्रो कानुनअनुसार दण्ड हामीले दिन सक्दैनौँ। तर पनि हामीले यो बिचमा यो समन्वय गरेर ट्राफिक प्रहरीहरूसँग समन्वय गरेर हामी यो बिदाको अवसरमा पनि यो ट्याक्सीहरूलाई चाहिँ अनुगमन हामी व्यवस्था मिलाउँछौँ। र मैले यति मात्र भन्न खोजेको हुँ कि उहाँहरूको आत्मबल चाहिँ के बढेको देखियो भने ट्याक्सी मिटरहरूको ट्याक्सी मिटर अब चाहिँ मा कैफियत नगरिकन सिधै चाहिँ अब पैसामा बार्गेनिङ गर्ने चाहिँ कुराहरू बढ्यो। यसमा हामी नियमनकारी निकायहरू चाहिँ लाग्छौँ, तर सबै ट्याक्सीहरूलाई हामीले अनुगमनबाट मात्रै सम्भव हुन्न। यात्रुहरूले पनि अलिकति यो विषयमा चाहिँ उसले उसको मनोमानीलाई चाहिँ प्रतिकार चाहिँ गर्नुपर्छ, त्यो मात्रै भन्न खोजेको हुँ।
होइन सर, तपाईँहरू भन्नुहुन्छ अनुगमन हामी गरिरहेका छौँ, कति मुद्दाहरू त चाहिँ तपाईँको अदालतसम्म पुगिसकेका छन्, कतिलाई कारवाही गरिरहेका छौँ, हामी चुस्त दुरुस्त बनाइरहेका छौँ भन्नुहुन्छ।
हामी काम गर्छौँ। हजुर,
तर उपभोक्ताहरूले, यात्रुहरूले चाहिँ के भन्नुहुन्छ भने अनुगमन कहाँ छ, सरकार कहाँ छ, विभाग कहाँ छ, त्यो हामीलाई महसुस हुन्न भनेर उहाँहरूले भन्नुहुन्छ। तपाईँहरूले गर्ने, उहाँहरूले महसुस नगर्ने भनिसके पछाडि यसमा बिचमा खाडल छ क्या, यो खाडल चाहिँ के हो त?
होइन बुझेँ। जस्तै अब के भयो भने विगतमा हाम्रो अनुगमनबाटै पनि देखिन्छ, हामीले एकै वर्ष चाहिँ 30-35वटा चाहिँ मिटरहरू जफत गऱ्यौँ कैफियत भएको अवस्था। अहिले एक सालभरिको अनुगमनमा मुस्किलले एक दुईवटा मिटरहरूमा मात्रै चाहिँ त्यो चाहिँ सिस्टम भनौँ न फरक चाहिँ नियमित भाडाभन्दा फरक दिने चाहिँ मिटरहरू भेटियो। तर उहाँहरू अब चाहिँ मिटरलाई चाहिँ बेस नबनाइकन सिधै चाहिँ अब मुखले बार्गेनिङ गरेर चाहिँ ठग्ने भयो। त्यसै कारणले गर्दा यसको समस्या समाधान गर्नको लागि चाहिँ अब यात्रुले पनि उसले जति भन्छ त्यति चाहिँ दिन थालियो भने उनीहरूको चाहिँ मनोबल बढ्यो। यो कारणले गर्दा चाहिँ अब हामी दुई चारवटा अनुगमनमा त हरेक वर्ष मैले यो चाहिँ भनौँ न ट्राफिक प्रहरीहरूबाट हाम्रो कार्यालयहरूबाट चाहिँ समय समय भएको अनुगमनबाट एउटै ट्याक्सीले एक महिनामा चाहिँ 3 चोटिसम्म पनि चाहिँ बार्गेनिङमा कारवाही हुँदा पनि यो चाहिँ सचिरहन सकेका छैन। भनेको मतलब अब यसमा यात्रुहरूलाई पनि म अनुरोध चाहिँ के गरेँ भने हामीले उहाँहरूले चाहिँ यो भाडा चाहिँ तिमी मिटरमा हिँड्नुपर्छ भनेर चाहिँ नभन्नी उनले मागेको पैसा दिन थालेपछि चाहिँ अलिक समस्या चाहिँ बढेर गएछ। हामी अनुगमनलाई यो बिदाको समयमा पनि ट्याक्सी अनुगमनलाई पनि हाम्रो केन्द्रित गर्छौँ, तर यात्रुहरूले पनि यो कुरालाई चाहिँ सहजै रूपमा स्वीकार दिन भएन भन्ने मात्रै मेरो चाहिँ अनुरोध हो।
यी सबै घटनाहरूलाई एकै ठाउँमा राखेर हेर्ने हो भने कहिले पनि समस्या उत्पन्न हुनुमा त एक पक्ष र एउटा व्यक्ति अथवा एउटा निकाय मात्र जिम्मेवार हुन्न, यसमा सबै काहीँ न काहीँ हुन्छौँ। जनतामा उपभोक्ताहरूमा पनि बजारप्रतिको जुन ज्ञान नहुनु, त्यस पछाडि गएर हाम्रो सरकारी निकायहरूमा पनि तपाईँको त्यति धेरै तदारुकता नहुनु अथवा कानुन पनि उसलाई चाहिए जति कानुन नहुनु, यी सबै कारणहरूमध्ये सबैभन्दा बढी फ्याक्टर कुन चाहिँ फ्याक्टरले काम गरिरहेको छ भन्ने लाग्छ यहाँलाई?
अब पहिलो कुरा चाहिँ अब हामीले कानुनहरू पनि समानुकूल बनाउनु पर्ने चाहिँ अत्यन्तै जरुरी चाहिँ देख्छु।
जस्तो कानुन तपाईँहरूलाई कुनै पनि कुरा अनुगमन गरेर कारवाहीमा लैजानका लागि र भोलि त्यही व्यक्तिले त्यस्तो घटना नदोहोर्याउनका लागि तपाईँलाई कानुनले पुर्याएको जुन रोकावट चाहिँ कहाँ हो, जस्तो के कुरामा समस्या छ?
होइन, रोकावट भन्दा पनि अब कानुन चाहिँ धेरै पुरानोहरू भइसके पछाडि समानुकूल परिमार्जन हुने क्रममा हामी अहिले पनि अब हामीले नापतौलका ऐनहरू परिमार्जनको लागि चाहिँ धेरै अगाडि बढिसकेको छ। कस्तो हुन्छ भने अब एउटा चाहिँ अब कानुनहरूको चाहिँ लुपहोल प्रयोग गरिसकेपछि कतिपय अवस्थामा चाहिँ उसलाई दिइने दण्ड चाहिँ नगण्य भएको अवस्थाले गर्दा सजाय नभएको जस्तो यहाँले अघि नै राख्नुभयो। त्यसै भएर नै अहिले हामीले त कानुनमा जे प्रावधान छ त्यसलाई अधिकतम प्रयोग गर्ने हो, तर त्योभन्दा बाहिर जान सक्ने अवस्था छैन। यहाँले जुन भन्नुभएको कुरा चाहिँ अब के देखियो त भन्दाखेरिमा मान्छेले कुनै पनि चाहिँ कैफियतहरू गर्यो, कुनै पनि किसिमका चाहिँ ठगीहरू गर्यो, तलमाथि गरेको अवस्थामा चाहिँ त्यो व्यवसायमा चाहिँ ऊ सहजै चाहिँ सामान्य जरिवानाहरूबाट उन्मुक्ति पाउने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने लाइनमा हामीले चाहिँ अहिले कानुन संशोधन त्यो लाइनमा गर्न गइरहेका छौँ। जसले गर्दा चाहिँ के हुन्छ भने कम्तीमा पनि उसले चाहिँ त्यो व्यवसायबाट हात धुनु पर्यो। उसको इन्टेन्सनली कुनै पनि किसिमका चाहिँ गुणस्तर र नापतौलमा चाहिँ तलमाथि गर्ने हो भने त्यो व्यवसायबाट सधैँका लागि नभए पनि 2 वर्ष 4 वर्ष त्यहाँबाट चाहिँ उसले विस्थापन हुनपर्ने चाहिँ नीति हामीले लिनुपर्छ। दण्ड दिने अब केही अब व्यवसायहरूको उद्देश्य चाहिँ अब केही जरिवाना तिरेर हामीलाई छुट्याउनुपर्छ भन्नुहुन्छ, जरिवानाले चाहिँ यो सुध्रेला जस्तो देखिएन। अब ती मान्छेहरूलाई त्यो व्यवसायबाट चाहिँ निश्चित समयको लागि चाहिँ कामै गर्न नदिने र उसलाई त्यहाँबाट हात धुनुपर्ने अवस्था चाहिँ कानुनमा व्यवस्था गर्नुपर्छ। त्यो लाइनमा हामीले पठाइसकेका छौँ।
मानिलिउँ कि सर एकछिनलाई तपाईँ यो महानिर्देशक होइन, यहाँ पनि यहाँको घरमा पनि भान्सा छ, भान्सासम्म खानेकुराहरू पुग्छन्, तरकारी पुग्छन्, हजुर पनि एउटा सामान्य व्यक्ति हो एकछिनलाई, र यहाँ पनि कुनै सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ भनिसके पछाडि हामीले खाने खानेकुरामा हामी जति पैसा तिरेर जुन क्वान्टिटी भनेर त्यो पैसा तिरेर लिएर गइराखेका छौँ, त्यसमा चाहिँ हामीले भनेको केजी, हामीले भनेको लिटरमा साँच्ची हाम्रा उपभोक्ताहरूले ठिक परिमाणमा ठिक सामान पाइरहेका छन् भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
हजुर, हो, होइन, यो क्वान्टिटीको विषयमा सबका सब ठिक छ भन्ने कुरा त अब त्यो यहाँ मात्र होइन, अन्त पनि समस्यै हुन्छ। यस्ता समस्या दुई कारणबाट हुन्छ, एउटा नियतवश हुने कारण हुन्छ, अर्को प्रविधिको कारणबाट पनि केही तलमाथि हुन्छ। तर हामीले नापतौलको सेक्टरमा होइन जस्तै होइन कतिपय केसमा त्यस्ता नभेटिएको होइन, विगतमा भेटिएको पनि छ।
तर हामीकोमा चाहिँ दोस्रोवाला अलिक बढी हुन्छ होला,
जस्तै कहिलेकाहीँ ग्यासहरूकै केसमा चाहिँ 14.2 केजी ग्यासको ठाउँमा 150 ग्राम तल घटी या बढी मान्य हुन्छ। यसको मतलब सबै 150 ग्राम घटी हुनुपर्छ भनेको होइन, औसतमा 14.2 केजी हुनु पर्यो र म्याक्सिमम चाहिँ तलमाथिको हद भनेको 150 ग्राम हो। तर कतिपय अवस्थामा 500 ग्राम 800 ग्रामसम्म कम भएको हामीले अनुगमनबाट देखेका छौँ। उहाँहरूलाई हामीले जरिवाना लगाउने अथवा चाहिँ रोक्का गर्ने यस्ता कारवाहीहरू पनि गरेका छौँ। अहिले पनि कतिपय चाहिँ यस्ता घटीबढीका केसहरूमै हो हामीले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने, जस्तै पेट्रोल पम्पहरूमा हुने ठगी भयो, यी सबैमा चाहिँ के हो भने अहिले पनि यहाँले देख्नुहुन्छ उपत्यकामै 3-4वटा पम्पहरू आज एक एक वर्षदेखि नै उहाँहरू यही कसुरमा चाहिँ अदालतमा मुद्दा खेप्दै हुनुहुन्छ, त उहाँहरूको व्यवसाय अहिले पनि बन्द भएको अवस्था छ। भनेको हामीले कानुन अनुसार उहाँलाई हदैसम्म सजाय दिन चाहिँ हामी चाहिँ प्रयासरत छौँ। र यति हो कि आम उपभोक्ता हामीहरू पनि हरेक चाहिँ पाइलामा हामीले चाहिँ यो क्वालिटी र क्वान्टिटीको विषयमा हामीले आफ्नो चाहिँ अनुभूति, आफ्नो चाहिँ फिडब्याक, आफ्नो चाहिँ निगरानीलाई चाहिँ ठाउँमा पुर्याउने र यसमा चाहिँ प्रतिक्रिया दिने चाहिँ गर्नु पर्यो।
त्यसो गर्यो भने केही कम हुन सक्छ।
त्यसो गरिसकेपछि कस्तो हुन्छ भने त उदाहरणकै रूपमा कसैले पनि केही नबोलेपछि गलत गर्नेहरू चाहिँ उद्धत हुन्छन्। यो चाहिँ मानवीय चाहिँ स्वभावै हो।
अनि सर यसलाई यसरी पनि हेरौँ न, जस्तो कालोबजारी गर्नुलाई हाम्रो कानुनले पनि त्यो दण्डित भन्छ र दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ, जरिवाना गर्नुपर्छ भन्छ, र हाम्रा धर्म संस्कार र मूल्य मान्यताहरूले पनि यो गर्नु गलत हो भनेर भन्छन्। तपाईँहरू पनि जुन निरीक्षणमा हिँडिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ, यद्यपि यस्ता गतिविधिहरू निरुत्साहित हुनुभन्दा पनि अझै प्रोत्साहित भएको देखिन्छ। अब गर्ने चाहिँ के त, के गर्यो भने यसलाई कम गर्न सकिन्छ, कसको ठाउँबाट के गर्नु पर्यो?
अब यो सबै सेक्टरबाट चाहिँ सक्रियताका साथ लाग्न चाहिँ पर्छ। सबैभन्दा पहिला अब हामी नियमनकारी निकाय विभिन्न सेक्टरहरूमा कसरी चाहिँ व्यवसाय कानुनी नाप्ने तौलाउने यन्त्रहरूमा चाहिँ अथवा त्यस्ता चाहिँ प्याकेज्ड गुड्सहरू सामानहरूमा के कस्तो चाहिँ समस्याहरू हुनसक्छ, हामीले आफ्नो सूचनाहरू आफ्नो चाहिँ अनुगमनबाट यस्ता कुराहरूलाई चाहिँ नजिकबाट चाहिँ हेर्ने र त्यसमा चाहिँ कडाभन्दा कडा कारवाही गरिरहेका हुन्छौँ भने आम चाहिँ युजर्सहरू अथवा चाहिँ यसका चाहिँ उपभोक्ताहरूबाट पनि यस्ता सूचनाहरू हामी कहाँ आउँछन्, तर पनि सबै सूचनाहरू नआएको अवस्था हुनसक्छ। कतिपय अवस्थामा फेरि सही सूचनाहरू नदिने र अलि भ्रमपूर्ण सूचनाहरू दिने हुन्छ। त्यस कारणले गर्दा सही सूचनाहरू कुनै पनि माध्यमबाट दिन सकिन्छ। हेर्नुहोस्, अब विभागमै दिनुपर्छ, यहाँहरू कुनै पनि मिडियाहरू हो, स्थानीय प्रशासनहरू हो, या जहाँ कहीँबाट पनि सूचनाहरू आयो भने त्यो इस्युमा चाहिँ हामी आवश्यक चाहिँ अनुसन्धान गरेर त्यो अनुसारको कारवाही गर्न सक्छौँ भने सँगसँगै चाहिँ यो अलिकति के भयो भने अब कतिपय मान्छेहरू अथवा कतिपय व्यवसायहरूको चाहिँ यो अघि नै भने इन्टेन्सनल्ली गर्नेहरू हुन्छन्। यिनीहरू कहिले पनि अब कुनै पनि सेक्टरमा एकाध यस्ता चाहिँ प्रतिशतहरू हुन्छ, उहाँहरूको लागि नै हो हामीले चाहिँ अलिक विशेष ध्यान केन्द्रित गर्ने, हाम्रो इफोर्टहरू लगाउने, हामीलाई पनि चाहिँ थाहा नपाउने गरेर उहाँहरू चाहिँ अनुगमनलाई पनि छल्ने गरेर यस्ता किसिमका क्रियाकलाप भएको हुन्छ। यसमा हामीले चाहिँ विशेष सजगताहरू अपनाएर आगामी दिनमा हाम्रो क्षमता विकास, हाम्रो जनशक्ति विस्तारबाट हामीले यसलाई चाहिँ एड्रेस गर्छौँ।
यो दसैँ तिहारको समयमा अझै छठसम्मकै समयमा भनेको लाखौँ यात्रुहरू जुन राजधानीबाट भित्रने र बाहिरने क्रम हुन्छ र त्यसमा प्रयोग गर्ने सवारी साधन, बाटोमा खाने खानेकुरा र किन्ने सामग्री, लत्ता कपडा अथवा खाद्यान्नको विषयमा चाहिँ तपाईँहरूले यसपटकको तयारी चाहिँ के गर्नुभएको छ?
होइन, यस्तो हुन्छ हजुरले भन्नुभएको यो अब खाद्य वस्तुहरू हाम्रो स्कोपभित्र पर्दैन होइन। यो चाहिँ अब खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट नै अब यिनीहरूको नियमन भइरहेको हुन्छ। अब हामीले मेन हेर्ने भनेको चाहिँ कानुनी नापतौलको क्षेत्र एउटा भयो
त्यसमा पनि नापतोलको पाटो त तपाईँहरूले नै हेर्ने होला नि त।
होइन। यो अब होटलहरूमा जुन चाहिँ त्यो कुनै मेजरमेन्ट गरेर बिक्री हुँदैन नि त। हामी चाहिँ तरकारी खान्छौँ, अब विभिन्न किसिमका चाहिँ पकाएका चिजहरू खान्छौँ, ती कुराहरू त अब त्यसरी अब नापेर दिने चलन हो, उहाँहरूको आफ्नै अब चाहिँ सिस्टमबाट हुन्छ होइन।
खाद्यान्नतिरको नापाइ चाहिँ यहाँहरूले नै अनुगमन गर्नुभयो
होइन, जस्तै जस्तै भनौँ न, एउटा चाहिँ किराना पसलबाट भरेर दिने, लिटरमा दिने, केजीमा दिने, यस्तो चिजहरू मात्रै हो हामीले अनुगमन गर्ने। यो विषयमा चाहिँ हामीले प्याकेज गरेका गुड्सहरूलाई पनि हामी हेर्छौँ र उहाँहरूले प्रयोग गर्ने चाहिँ नाप्ने तौलाउने यन्त्रहरू ठिक छ या छैन त्यो पनि हामी हेर्छौँ। विभिन्न किसिमका अरू नाप्ने तौलाउने यन्त्रहरू हुन्छ, जुन एउटा चाहिँ ठुल्ठुला काँटा, धर्म काँटाहरू भन्छौँ हामी, विभिन्न किसिमका चाहिँ पेट्रोलियम पम्पको वितरण पम्पहरू भयो, यी सबैलाई हामीले चाहिँ निगरानी गर्ने, अनुगमन गर्ने चाहिँ गरिरहन्छौँ।
है। जस्तो आजको दिनमा यहाँहरूले अनुगमन गर्ने क्रममा भेटिएका कस्ता सामग्रीहरूमा र कसरी चाहिँ त्यो सिस्टमलाई छलेर बिक्री वितरण भइरहेको रहेछ खास?
अब धेरैजसो चाहिँ अब कस्तो हुन्छ भने अब क्वान्टिटीहरूको विषयमा कतिपय अवस्थामा इन्टेन्सनली गरिएको देखिन्छ। त्यो उपत्यकामा भन्दा पनि अलिकति त्यस्तै ग्रामीण क्षेत्रहरूमा पठाउँदा अब अघि नै भने मैले कहिलेकाहीँ हामीले ग्यासहरूमा कमी गरेको देखियो, कहिलेकाहीँ अरू प्याकेज गरेको गुड्सहरूमा पनि अब कमी गरेको चाहिँ देखिन्छ। पेट्रोल पम्पहरूमा पनि कम परिमाणहरू चाहिँ दिने विभिन्न प्रविधिहरू लगाएको अवस्था देखिन्छ। यस्तो किसिमकोहरू चाहिँ हाम्रो विभिन्न समयमाहरू जस्तै तौल काँटाहरूबाट पनि त्यो काँटाले नै कम रिजल्ट देखाउने यस्ता किसिमका चाहिँ कैफियतहरू हाम्रो विगतमा देखिएको छ। अब यसमा चाहिँ मैले आम उपभोक्ताहरूले पनि हरेक समय चाहिँ क्वान्टिटीहरूको विषयमा अलि आफ्नो ध्यान चाहिँ बढाउन चाहिँ पर्छ।
जस्तो नेपालमा आफै उत्पादन गर्ने भन्दा पनि विदेशबाट सामग्रीहरू आयात गर्ने प्रचलन भनेको एकदमै धेरै छ र यहाँले भन्नुभएका धेरै कुराहरू भनेको यहाँसँग जोडिएका, यहाँको लोकल मार्केटसँग जोडिएका कुरा भए, जुन इन्टरनेसनल मार्केटबाट हामी सामान ल्याएर बिक्री वितरण गर्छौँ भने त्यस्तोको हकमा चाहिँ तपाईँहरू कसरी अनुगमन गर्नुहुन्छ, कसरी कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
यस्तो हुन्छ, अब आयातित वस्तुहरूको हकमा अहिले अनिवार्य भएको 11वटा वस्तुहरू चाहिँ नेपाल गुणस्तर प्रमाण चिन्ह प्राप्त नगरिकन नेपालमा आयात गर्न हामीले रोक लगाएका छौँ। यसमा जस्तै अब यो एलपिजीका चाहिँ सिलिन्डर्सहरू, यसका भल्भ रेगुलेटर्सहरू, त्यस्तै सिमेन्टहरू, डन्डीहरू, विद्युतीय तार, यस्ता किसिमका वस्तुहरू हामीले अनिवार्य गरेका छौँ जो चाहिँ गुणस्तर प्रमाण चिन्ह नलिकन उहाँहरू ल्याउनै सक्नुहुन्न। र यस्तो चाहिँ अरू वस्तुहरूको चाहिँ क्षेत्र हामीले विस्तार गर्दैछौँ। आगामी दिनमा हामीले अरू चाहिँ पाइपहरू भयो, त्यस्तै चाहिँ जस्ता पाताहरू लगायत विभिन्न किसिमका कस्मेटिक, यसै वर्ष हामी चाहिँ यो थप वस्तुहरूमा पनि यो गुणस्तरको चाहिँ मापदण्ड कार्यान्वयन गर्ने क्रममा छौँ भने अब नियमित रूपमा यसलाई बढाएर यो चाहिँ एउटा हामीले अहिले हेर्ने भनेकै के हो भने नेपालभित्र चाहिँ एउटा चाहिँ सर्वसाधारणको स्वास्थ्य र सुरक्षाको दृष्टिकोणबाट असर गर्ने अथवा चाहिँ त्यस्ता चाहिँ रोक लगाउनु पर्ने वस्तुहरूको लागि मापदण्ड तयार गर्ने र त्यसलाई चाहिँ नियमन गर्ने यो काम चाहिँ हामीले अहिले चाहिँ यसलाई विशेष प्राथमिकता दिएर अगाडि बढाएको छौँ। यो दुईवटा कारण चाहिँ एउटा आम उपभोक्तालाई एउटा चाहिँ भनौँ न कमसल वस्तुहरू पनि दिने भयो, अर्को हामी कहाँ डम्पिङ पनि चाहिँ हुने भयो। यो कुराहरूलाई चाहिँ हामी
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र यी सबै कुराहरूलाई जुन अनुगमन र गुणस्तरमा जुन एउटा एकरूपता ल्याउनका लागि यहाँहरूले जुन नयाँ कानुन पनि अब तयारीको अवस्थामा छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा चाहिँ के छ र कस्तो बन्दैछ त्यो विषयमा बताइदिनुहोस्।
हजुर होइन, हामीले अहिले चाहिँ कस्तो हो भने यो एउटा चाहिँ प्याकेज्ड भएको वस्तुहरू, जस्तै अब यहाँले हेर्नुभयो कसैले पानी नै भनौँ, कसैले 19 लिटरको पानी राख्छ, कसैले 20 लिटरको पानी राख्छ, साबुनहरू भयो, चाउचाउहरू भयो, आफू खुसीका साइजहरू चाहिँ राख्ने, मूल्य नबढाएर साइज घटाइदिने, तौल घटाइदिने, अनि त्यसपछि मूल्य सेम राख्ने, जसले गर्दा चाहिँ आम उपभोक्तालाई त्यो मूल्य तिर्दाखेरिमा चाहिँ पाएको परिमाण कम्पेयर गर्न पनि अप्ठ्यारो हुने, सस्तो हो या महँगो हो त्यो कुरा थाहा पाउन कठिनाइ, तुलना नै गर्न चाहिँ अप्ठ्यारो हुने, भ्रम सिर्जना हुने।
वस्तु र मूल्यबीच
र अर्को कुरो चाहिँ आयात गरेको चाहिँ वस्तुहरू चाहिँ समस्या भयो भने कसलाई भन्ने, कसले नेपालमा मार्केट गर्ने हो, त्यो कुनै सूचना नहुने, यस्ता वस्तुहरूको लागि हामीले अहिले यो प्याकेज गुड्स सम्बन्धी एउटा नियम चाहिँ हामीले ल्याउने चाहिँ अन्तिम ड्राफ्ट भइसकेको छ। यो लगभग अब क्याबिनेटबाट डिसिजन हुने बित्तिकै लागू हुन्छ। अब यो चाहिँ आइसके पछाडि चाहिँ एउटा चाहिँ बजारमा अब एउटा निश्चित साइजभन्दा तल हामीले बनाउन सकिन्न। जस्तै अहिले पनि यहाँले हेर्नुभयो भने कतिपय खाने तेलहरू चाहिँ 400 ग्राम, 450 ग्राम भनेर लेखिया हुन्छ, जबकि हो 500 ग्रामभन्दा चाहिँ फरक पार्न नपर्ने कुराहरू हुन्छ।
साबुनमा त्यस्तै छ।
साबुनमा त्यस्तै 200 ग्राम हुनुपर्ने, कसैले 190 ग्राम, कसैले 210 ग्राम, 20 ग्राम, आफू खुसी चाहिँ साइजहरू बनाएको अवस्था छ। यी सब कुराहरूलाई रेगुलेट गर्ने र तिनीहरूको चाहिँ घटी बढी अथवा चाहिँ फरक कतिसम्मको फरक मान्य हुने र कतिसम्मको फरक मान्य नहुने, यी सब विषयलाई समेटेर बनाइएको छ। यो आइसके पछाडि चाहिँ बजारमा एउटा चाहिँ उपभोक्तालाई तौलबाट चाहिँ हुने एउटा भ्रम पनि चाहिँ चिर्न सजिलो हुन्छ र मनोमानी रूपमा चाहिँ जुन एउटा चाहिँ मूल्य चाहिँ नबढाइकन तौल घटाउने यो छ, यो यसलाई पनि नियन्त्रण गर्न सकिन्छ।
हस्, नेपालीहरूको महान चाडहरू भित्रिँदैछन् र यहाँहरूको अनुगमन व्यवस्थित भयो र चुस्त दुरुस्त भयो भने नेपाली जनताको जुन चाडपर्व अझ रमाइलो हुन्छ। तपाईँहरू पनि सँगसँगै जोडिनु भएको छ, राम्रोसँग अनुगमन गर्नुहोस्। यहाँहरूलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना।
हुन्छ, यहाँको मिडियालाई पनि म विशेष धन्यवाद दिन्छु र हामी आफ्नो चाहिँ स्रोत साधन चाहिँ यो बिदाको समयमा पनि कुनै पनि किसिमका चाहिँ समस्याहरूलाई एड्रेस गर्नको लागि हामी तदारको साथ लाग्छौँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नापतौल तथा गुणस्तर विभागका महानिर्देशक। उहाँसँग यसपटकका चाडपर्वहरूमा अनुगमन कसरी हुन्छ र नापतौलमा फरक पर्यो भने त्यसको कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।